यस्ता अपराधीलाई त सिधै काटिदिए भए आनन्दै हुन्थ्यो कि यसका दुई बाउछोरी
लक्ष्मीलाई नलैजानु।
पाइ नपाएको हेर नि हामी।
एउटा छोरीकी छोरी, एउटा छोराको छोरी, दुईटीकै नाम लक्ष्मी हो।
छोरी छोरी लक्ष्मी हो।
जो गलत गरिराखेको छ नि बाउसँग त्यसको नाम पनि लक्ष्मी, अर्को पनि लक्ष्मी, दुईटै। अनि यहाँ तिनजना हिँडिराख्नु भएको थियो भने उहाँले यो भन्नुभएको छ।
ए तारा धेरै झुट्टा आरोप नलगा, मैले भनिदिएँ झुट्टा आरोप नलगा, मैले ल्याइदिएँ भने जहाँ तेरी छोरीले बस अड्डामा म मर्न लागे बड्डिन छोडी र गए यो तेरी छोरी।
छोरी लगेर यहाँबाट को गयो इन्डिया?
किन
यसले लगेर गयो इन्डिया?
त्यसको चालचलन ठिक थिएन भने यहाँले किन चुप लागिन बस्नुभयो सम्म? 2-3 महिना त तपाईँ बस्नुभयो गरे।
उहाँसित कुरा म गर्छु। यहाँ यिनीहरू साथी छन्, त्यो ट्युसन पनि जान्थे, स्कुल पनि जान्थे, स्कुल गएन कसले त्यही धम्की देखायो?
कसले देखायो त्यसलाई धम्की?
कसले धम्की देखायो?
कसले देखायो भन्नु त? नै घर को आयो?
कसले देखाएको थियो?
को आयो त घर?
त्यो डरले भागे।
नै घर को आयो भन्नु न पहिला।
अब पता नै को आएको थियो?
को आयो त घर?
पनि थिएन, म त
पारीकोलाई बोलाउनु न छिटो, उहाँले चाहिँ
फाल्तु कुरा गर्नुहुन्छ यार। मैले यो घरै चिनेको छैन, उहाँलाई सोधेँ घर कहाँनिर पर्छ भने यहाँले बाटो देखाउनु भयो। हामी 5-6 भाइ आएको छौँ।
त्यहाँ बस्यो न साथै बसी यिनीहरू खान्थे कि नै?
अन्त 5-6 जना आएको थियो भने धम्काएको थियो तपाईँलाई।
त्यहाँबाट अनि कोन भनिकन हामी दुई माझी भान्जीले हेऱ्यौँ।
माइजू एउटा त लक्ष्मी हो, अर्को के केटी पछाडि अनि बाजे हुन् भनेर भन्यो।
यहाँले भन्नुभयो
नानीकी छोरी न पठाउन गए,
पठाउन गए कि के गर्न गयो जान देख्यौँ है, जान देख्यौँ।
त छोडिदेऊ।
लक्ष्मीलाई चिन्यौँ, यहाँलाई चिन्यौँ, एउटालाई चिन्यौँ।
यहाँकोलाई चिन्नुभयो कि नै? यहाँबाट जोगा त्यो भागेकोलाई चिन्नुभयो पक्का?
यहाँको चिन्यौँ त, यहाँ नानीको छोरीलाई त चिन्यौँ, हामी किन नचिन्ने, चिन्यौँ हामीले।
उहाँले कहाँसम्म पुर्याउनु भयो?
यो सान्या गरे पुनाति घर छ त, त्यहाँसम्म कहाँ त्यहाँबाट तिनीहरू चोकमा गइन्। अब त्यहाँबाट
घरबाट भगाउनु नै भयो।
घरबाट भगाएको होइन, समस्या त हामीलाई भयो नि, तपाईँलाई त केही छैन।
कहाँ पठाउनु भएको?
तपाईँको छोरी हामी जिम्मा लाउँ यार।
ठिकै गर्नु।
तिमीहरू छोरी होइन भन्नु।
हो, त्यही भएर खोज्नुहोस् भने
तपाईँले छोडिदिनु भयो।
तपाईँलाई लिएर हामीले के
हामी नै लगाउनु घर हामी नै सुन्क्याउने किन आउँदैछ है?
कुरा सुन्नु।
त्यो यति खाना लड्दैछ भने उही छोरा त किन लड्दिने है? राति आइकन हाम्रो गला भेट्ने हो नि यिनीहरू।
तपाईँ कारवाही हुन तयार हुनुहुन्छ? तपाईँ किन हामीलाई चुतिया बनाइरहनु भएको छ?
तपाईँहरू विश्वास किन मेरो कुरा पनि सुन्दिनँ।
विश्वासको कुरा होइन नि त, तपाईँ त्यो दिन कहाँ जानुभएको थियो? हामी यहाँबाट परसम्म गएको छ, हामी गएको थिएन, उहाँले यहाँ पर थिएँ अरे कि।
खासै हामीले पारिबाट नल्याउने भनेको थियौँ।
नल्याउनु पर्ने नि, किन ल्याइथ्यौ त्यही?
हामी थोरै गएको थियौँ। ल्याउने कुन दिने को
के कतै गएर सुसाइड गरेर मऱ्यो भने जिम्मेवारी तपाईँ लिनुहुन्छ? ऊ यहाँ बोल्नुहोस्, सुसाइड तपाईँ जिम्मेवारी लिनुहुन्छ?
खोज्छौँ त हामी, खोज्छौँ हजुर, टाइम लाग्छ।
छोरा आउनुहोस् न तपाईँ।
इन्टलमा आयो, इन्टलमा यिनी घर पनि थिएनन्, नास्ता बनाइन्, खाइन् दुईटीले। म मिटिङमा गएँ।
अब यहाँहरूको बिचमा के के भयो, के कुराकानी भयो, के के गरे यिनीहरूले, सबै कुरा उहाँसँग रेकर्ड रहेछ। मलाई थाहा भएन, मैले त्यस दिन साफ कुरा गरिदिएँ, मेरो बुढालाई केही पनि थाहा छैन। त्यस पछाडि हिजो कि अस्ति कहिले कुरा भयो, मलाई डर लाग्यो।
तपाईँ नचाहनु
ठिक छ रे।
पछिको कुरा हो कि तपाईँ बुझ्नुहोस् न, तपाईँ
बाहिर यो ठाउँ आउनुपर्ने ठेगाना भएन कि त्यो सामान ल्याउन जान्छौँ
पुर्याउन गए मान्छेलाई समाउनु त बानी बल्ल सुहाउँछ तपाईँले भने।
पानी खानु यताबाट तिन दुईटा उता गयो।
तपाईँ किन भन्नुहुन्छ त्यो तिमीहरूको दुईजना पुर्याउन, यिनीहरू कहाँ आउनु पुर्याउन भने हामीलाई?
थाहा छैन, कन्ट्याक्ट भयो, हलानु भयो, फलानु भयो भन्ने कुरा।
त्यो पछि रेकर्डको बारेमा थाहा भएन, पहिला थाहा भएन कि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
घर कोही छैनन्।
नातिनी खोजेर ल्याइसक्नु भयो त? खोजेर ल्याउनु भयो त नातिनी?
कहाँ ल्याउनु, खोज्दैछन्। ल्याएपछि सल्लाहमा आउला भन्दैछौँ त, अरू के गर्ने हामीले?
अस्ति न बुवा, अस्ति त हजुरले हामी आउनुभन्दा अलिकति एक आधी घन्टा अगाडि लक्ष्मीलाई र अनि ऊ नानीको छोरी लक्ष्मी दुईटीलाई त लग्नुभएको थियो त अरे यहाँबाट लक्ष्मीले झोला बोकेको थियो अरे हजुर, अनि नानीको छोरी अनि त्यो तिनजना जानुभएको थियो त अरे हामी आउनुभन्दा आधी एक घन्टा अगाडि जानुभयो अरे।
म कहीँ गएकै छैन।
तपाईँ हामी आउन दिन कहाँ जानुभएको थियो?
म घरै थिएँ, दिनभरि म खल्लामा थिएँ।
कहाँनिर?
यहाँ मिटिङ गर्नुभयो, यहाँ खल्लामा थिएँ।
उतापट्टि कहाँ हुनुहुन्छ त? म त हजुर?
खल्लामा थिएँ हजुर।
हामीहरू त धेरै बेरसम्म उभिएका होइनौँ त, त्यहाँ आएर हामी धेरै बेरसम्म त्यहाँ
जेठानले भनेर थाहा पाएँ, जेठान के डिल गर्नुभयो भने त्यहाँ मान्छे आएको थियो भने म खल्ला थिएँ, मैले त बोलाएन भने पछि टक्कै पछाडि
बुवा तपाईँ नडराउनुहोस् है, तपाईँभन्दा पनि मान्छे धेरै मान्छे
खल्लामा थियो, त्यो घरमा सोध्नुहोस्।
हजुर?
त्यो कुनामा ठुलो घर छ,
तपाईँले त्यो दिन कतै जानुभएको रहेछ भने कारवाही हुन तयार हुनुहुन्छ तपाईँ? तपाईँ कारवाही हुन तयार हुनुहुन्छ? तपाईँ किन हामीलाई चुतिया बनाइरहनु भएको छ?
तपाईँहरू विश्वास किन मेरो कुरा पनि सुन्दिनँ।
विश्वासको कुरा होइन नि त, तपाईँ त्यो दिन कहाँ जानुभएको थियो? हामी यहाँबाट परसम्म गएको छ, हामी गएको थिएन, उहाँले यहाँ पर थिएँ अरे कि। कस्तो हामीलाई पनि हान्नुहुन्छ यार।
जो सुरु दिन आउनुभएको थियो पछाडि दिन त तपाईँसँग भेट भयो, उही दिन म त्यो
पछिल्लो दिन हामीसँग भेटघाट भयो, ठिक छ।
अघिल्लो दिन खल्लामा थिएँ, बोलाउनु पर्ने यही खल्लामा थिएँ म।
अघिल्लो दिन कहाँ जानु
माथि मुसुरो हँगालो गया देख्नु भएन?
ए अहिले भर्खर
मुसुरो हँगालो लाग्यो देख्नु भएन?
त्यसो भए तपाईँ घरमा तपाईँ छोरीको नातिनी आएको थियो होइन?
मेरो नातिनी आएको थियो, ऊ त बिहानै गइगएको थियो।
बिहान एक्लै?
एक्लै त गयो, ऊ स्कुल पढ्दैछ।
बिहान होइन अरे,
एक्लै एक्लै हो गएको?
हामी आउनुभन्दा एक दुई घन्टा
बाबा उहाँ सम्झना
एक घन्टा अगाडि हो गएको।
को पुर्याउन गयो?
स्याउली बजार सिलाउन बसेछन्, गार्मेन्टमा सिलाउँछन् ज्वाइँले।
नै को पुर्याउन गयो त्यति?
कोही मैले गया पनि म घर पनि थिइनँ, कोही जान पनि गएनन्। त्यति उ गर्नुहुन्छ जाने आफै खोज्ने, यहाँ रोजको कचलो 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 नगर्ने।
तपाईँको घरमा
तपाईँ यता आउनु,
आफै दिए
तपाईँ यता आउनु।
खासै अहिले परिवार नल्याउने भनेको थियौँ।
नल्याउनु पर्ने नि, किन ल्याइथ्यौ त्यही?
हामी थोरै थियौँ, ल्याउने कुन दिने को पानी छोड्ने
के
खोज नखोज कहाँ लिने आऊ ल्याउ, वहीँ पुग्ने हो, मरे पनि वहीँ मराउँला। ल्याउ कहाँ लिने हो ल्याउ।
तपाईँलाई लिएर हामीले के
हामी नै लगाउनु घर हामी नै सुन्थ्यौँ नि, किन आउँदैछ है त?
कुरा सुन्नु।
यति कान लड्दैछ भने उही छोरा त किन लड्दिने है? त्यही छोरा त किन लड्दिने? यहाँ त छोरी छोरी त लड्न आउँदैछ
हो। यही कुरा तपाईँले गर्नुभयो नि, छोरै छोरीसँग, छोरै छोरी होइन, छोरै छोरीसँग बाउले किन नजाई सम्बन्ध राख्यो त छोरै छोरीसँग भन्दैछ त।
तैँले पनि नजर राखे, सुन्ने बेला हातै सुन्ने कुरा गर्ने त्यो देखाइदे त
हजुर आमाले हजुर आमाले छोड्न हजुर आमाले छोड्न लगाई
देखाइदे।
बोल्दै नबोल्नु। अहिले साँझ भए पनि भोलि भए पनि कान्छा पुग्न लाग्नु भएको छ कैलालीबाट।
उहाँ तपाईँको चौकीमा रिपोर्ट गर्ने भएछ, हामी पहिला त्यहाँ जान्छौँ, पछि तपाईँले खोजी
होइन यार,
आएपछि जे रेकर्ड
हामी जाने भनेको घर छोरा दिएन, भोलिबाट हामी चौकी जान्छौँ,
यो होइन,
केही नगर्नु, उहाँ आउँदै हुनुहुन्छ, उहाँ जे गर्न मन लाग्छ तपाईँहरू गर्नु होला।
उहाँ बोलाएका छन्। जानकारी कहिले दिया हो?
कस्तो
जहाँ लिन्छ
यो यो घरको हाकिम उहाँ नै हो?
मेरा कुरा सुन्नुहोस्,
हाकिम भनेपछि कान्छो छोरा उहाँ नै हुनुहुन्छ।
कान्छो छोरा अनि बुवा यहीँ हुनुहुन्छ, अनि के कान्छो छोरा?
बुवाले के आँखाले देखिया?
बुवाले के भन्ने हुनुहुन्छ? बिरामी
सुन्नु सुन्नु, अब ठिक छ, हाम्रो कुरा नसुन्नु, म उहाँको कुरा मात्रै सुन्नु त। त्यो दिन चाहिँ अघि पछि लगाएर दुईजना मान्छेलाई लिएर कहाँ जानुभएको थियो उहाँलाई मात्रै सोध्दैछु म।
कसले भन्नु?
तपाईँ एकछिन चुप लाग्नुहोस्। तपाईँ एक दिन अलि बढी बोल्नु
तपाईँ नबोल्नु, चुप लाग्नु।
तपाईँ कति बढी बोल्नु भएको छ? सबै थाहा छ तपाईँलाई?
कोही हुन् कि होइन?
तपाईँ आफै गलत गर्दै हुनुहुन्छ। तपाईँ घरबाट छोरी हराएको छ, तपाईँ खोज्नु
राति आइकन हाम्रो गला हेर्ने हो नि यिनीहरू।
तपाईँले चाहिँ हराएको चाहिँ छोरी हराएको भनेर अस्तितिरै हामीले चाहिँ गरिरहेको थियौँ नि, जब किन खोज्नु भयो नि त?
उहाँले देख्नु भएको छ अरे कि तिनजना लिएर उहाँ कतै जाँदै हुनुहुन्थ्यो अरे, तपाईँ कहाँ जानुभएको थियो?
को नानी हो?
म कहीँ गएको छैन, म घरै हुन्छु हजुर।
खै बोलाउनु त।
म दिनभरि घरै हुन्छु।
खै उहाँलाई बोलाउनुहोस् त।
अवश्य तपाईँ अघिल्लो दिन आउनु खल्लामा थिएँ, पछिल्लो दिन
ठिक छ,
हामीले हिजोसम्म पनि शान्तिसँगै बोल्यौँ, राम्रोसँग बोल्यौँ।
हामीहरू थियौँ कि अरू कोही थिए?
थाहा भइहाल्छ
होइन, उहाँहरूले हामीलाई किन बनाइरहनु भएको छ त? बरु
हामीलाई घुमाउनु भयो नि त्यो कुरामा, हामी 2-3 दिन
भइसक्यो घुमाउनु थाल्यो। तपाईँ त यहाँ छैन, उहाँ छैन, हामीसँग तपाईँहरूको हामीले तपाईँलाई गलत भनेको छौँ, उहाँलाई पनि गलत।
हामीले अहिलेसम्म केही गरेकै थिएनौँ त।
हामी तपाईँको पक्षमा छौँ, उहाँको पक्षमा, यो कुरा ख्याल राख्नु।
अब आज 3 दिनसम्म बाटो हेर्नु, आज या भोलि बिहानसम्म बाटो हेर्नुलाई हजुरहरूलाई केही त्यस्तो
आज कति दिन बिताइसक्नु भन्नुहोस् त? हामी सुर्खेत गएर आयौँ, बुवा मैले खोज्नुहोस् कतै भने तपाईँ घरमा कान औँला हालेर बस्नु भएको छ, कहाँ कहाँ मान्छे पठाउनु भन्नुहोस् त, कहाँ कहाँ खोज्न मान्छे पठाउनु? पुलिस केस गर्नु भएको छ, देखाउनु निवेदन कहाँ छ?
हिजो आएका हुन्
पुलिस केस, पुलिस उहाँले पठाएर उहाँले घर ठेगाना दिएर आएका हुन्। खै निवेदन देखाउनुहोस्, कहाँ छ निवेदन?
विश्वास लाग्दैन?
निवेदन कहाँ छ?
तपाईँलाई विश्वास लाग्दैन?
लाग्दैन मलाई। निवेदन देखाउनुहोस्।
हिजो यति बेला आएर
निवेदन कहाँ देखाउनु? मलाई सम्झना गरेर मसँग जानुहुन्छ तपाईँ, सम्झना पुलिस चौकी हिँड्नुहोस्।
उहाँबाट आएका हुन्।
हामीलाई पो चुतिया बनाइरहनु भएको छ भने।
निवेदन तपाईँले दिनुभएको छैन, खोज्ने तपाईँले हाले भन्नुभयो नि त, त्यो कुरा किन ढाँट्नुहुन्छ कि? उहाँले हालेर उहाँले
पुलिस आयो भन्नुहुन्छ, पुलिस उहाँले
हालेर आएको, तपाईँ जानुभएको छैन।
कुरा त हजुरले मैले निवेदन हालिनँ कि
हामीलाई पो उल्लु, हामीलाई पो उल्लु उल्लु, हामीलाई उहाँलाई उल्लु बनाउन सुहाउँछ। तपाईँहरू एउटा पक्ष एउटा विपक्ष हो, उहाँलाई उल्लु बनाउन सुहाउँछ, हामीलाई उल्लु नबनाउनुहोस्।
तपाईँले कुरा त सुनिदिनुहोस्। हिजो तपाईँको यति बेला पुलिस आएर जुम्लीमाला घरको हो भने मैले यही हो भने, नातिनी आएको यहीँ हो भने, आज 10 बजे बोलाएको एकछिन सुन्नुहोस्, छोराले के भन्यो, म नआउँदैसम्म तिमी चौकीमा नजानु पनि, फेरि बिहान फोन गरेर पठाएँ मैले, सर साँझसम्म काल आउँछ, भोलि बिहान हामी चौकी बोलाएका छौँ।
त्यो तपाईँले निवेदन दिएर आएको?
चौकी निवेदन दिनेको हामी दिएका छैनौँ कहीँ पनि।
अब छोरा आउन्जेलसम्म पर्खिनुहुन्छ, छोरालाई
साँझसम्म आउँछ तपाईँको, भोलि बिहान हामी यहाँनिर हुन्छौँ।
छोरालाई आउन्जेलसम्म पर्खिनु हामीले अस्ति भनेका हौँ। आज कति दिन भयो? 3 दिन बित्यो हो, राइट? 3 दिन बित्यो हो। 3 दिनसम्म तपाईँहरू किन चुप्प लागेर कतै गएर सुसाइड गरेर मऱ्यो भने जिम्मेवारी तपाईँ लिनुहुन्छ? ऊ यहाँ बोल्नुहोस्, सुसाइड तपाईँ जिम्मेवारी लिनुहुन्छ?
खोज्छौँ त हामी, खोज्छौँ हजुर, टाइम लाग्छ।
छोरा आउन्जेलसम्म तपाईँ ठिक छ, तपाईँको नातिनी तपाईँ कान्छो छोरासँग छ?
हजुर,
नढाँटेर भन्नुहोस्, तपाईँको छ?
छोरी छैन, पुरा रेकर्ड छ, उहिले म आएर उहाँसँग
पुरा रेकर्ड तपाईँले भिडियो बनाएर तपाईँले छोरीलाई कतै पठाएर राख्नुभयो, रेकर्ड बनाए के हो?
छोरीको चिन्ता नगर्नुहोस्,
उहाँको छोरीको र उहाँको बुढाको रिपोर्ट उहाँसँगै छ।
होइन, तपाईँले यो कुरा सही गर्नुभयो अहिलेलाई। हिजो किन कुरा गर्नुभयो ल भन्नुहोस्?
हिजो कुरा किन
उहाँलाई केही थाहा छैन भन्नुभएको थिएन रिपोर्टको बारेमा? हिजो उहाँले केही थाहा छैन मेरो श्रीमानलाई भन्नुभयो, आज रिपोर्ट छ भन्नुहुन्छ। ल
आज कान्छ मेरै श्रीमानलाई
अहिले पर्खिनुहोस् भन्नुहुन्छ।
हेर्नु, गएदेखिबाट श्रीमानसँग कुरा पनि भएको छैन मेरो, अस्ति साँझ भयो।
गएको के रहेछ अब म भन्छु हो या होइन, तपाईँ या हो अथवा होइन भनिदिनु होला। हामी आउनको दिन तपाईँ तिनजना तपाईँको यो नातिनी छोरीको नातिनीलाई लिएर कहीँ जानुभयो होइन यो? ल ठिक छ, सक्यो। अनि त्यो बेलुका ठिक छ, त्यो बेलुका उहाँहरू चाहिँ दुईजना चाहिँ सँगै बर्दिया जानुभयो हो? उहाँहरू दुईजना तपाईँ बर्दिया जानुभयो त्यो दिन हामी आउनको बेलुका चाहिँ बर्दिया हुनुहुन्थ्यो तपाईँहरू।
यिनीहरू दुईजना
अनि तपाईँ छोरी चाहिँ कहाँ बस्नुहुन्छ? बर्दिया नै बस्नुहुन्छ। अनि तपाईँ त्यो बेलुका हेरेर यहाँ आउनुभयो, घरै आउनुभयो बेलुका? सही हो?
सही हो। पडोसीलाई सोध्नुहोस्, घर भन्दा पडोसीलाई सोध्नुहोस्, म घर थिएँ कहाँ थिएँ
त्यो दिन घर आउनुभयो बेलुका आएर। अनि त्यसपछि गएर यो नातिनीहरूलाई तपाईँको लिएर कतै घुमाउन जानुभयो त्यसो भए? गएको सत्य पनि यो पनि सत्य होइन,
यताउता गएको छैन,
सत्य हो।
ल ठिक छ। अनि उहाँ दिदीले अस्ति भन्दै हुनुहुन्थ्यो मेरो श्रीमानलाई मोस्दै नबस्छ भन्ने, आज त तपाईँ के कारणले पर्खाइरहनु भएको?
पछि कुरा भयो के भाइ, तपाईँ कुरा बुझ्नुहोस् न, यस्तो यस्तो भयो, उहाँहरू आउनुभयो भन्दाखेरिमा कुरा थाहा पाउनु भयो र बल्ल भन्ने भयो, हामीले बल्ल थाहा पायौँ।
हजुरको हिजो पुलिस
हिजो किन आउनु भएन?
हिजो अब उहाँको मिटिङै सिद्धिया छैन।
अनि के कुरामा सिरियस हुनुहुन्न तपाईँहरू भन्नु त, के कुरामा सिरियस हुनुहुन्न तपाईँ?
अब एकान्तमा एका ठाउँमा गाउँको मान्छेलाई कति टेन्सन र तनाव दिने आफै पनि थाहा पाउनु न, हाम्रो पनि काम छ। त्यसकै पछाडि
त्यो टेन्सन हामीलाई पनि यो समाजमा देखाउन, हामीलाई पनि यो खिचेर तपाईँहरूको हामीलाई टिआरपी बढाउन छैन, यो कुरा पनि ख्याल राख्नुहोस्। तपाईँको घरमा आउन लागेको हामी 3 दिन हामीलाई पनि अप्ठ्यारो लाग्छ, हामी मानवीय भावना बुझ्छौँ। दारी कपाल फुलेको छ, तपाईँ एउटा कुरा झुट नबोल्नुहोस्, दारी कपाल फुलेको छ तर सही बोल्नुहोस् तपाईँ कुरा। मैले अस्तिदेखि भनिरहेको छु दारी कपाल फुलेर तपाईँ नाति पन्नातिनी दिनुभएको छ, तर मेरो हजुरबा सरको मान्छे हो, तर झुट बोलिरहनु भएको छ तपाईँ धेरै कुरा होइन। उहाँ आमा हामीसँग कट्किरहनु भएको छ, तपाईँ पनि मेरो हजुरआमा सरको मान्छे यसरी नकट्किनु होला तपाईँ। कसको घरबाट हराएको नातिनी भन्नु त यो घर भनेर भन्यो हामी त्यही घर जान्छौँ।
ल्याइदिनु पर्ने उहीँ ठिकै थियो।
त्यो
ल्याएर तपाईँ त त्यो तपाईँ व्यक्तिगत विषय हो।
ल्याए गल्ती भयो तपाईँको नाति होइन, तपाईँ नाति किन हामी मैले पठाएको तपाईँ जवाबदार नाति घर पनि छैन, कहाँ कहाँ झिकाउनु थियो? कुर्न पर्ला नि तपाईँ थाहा पाउनुलाई ध्यान गर्नु हो।
तातिएर हुँदैन,
तातिन्छ नै त्यो थाहा हुन्छ, रोक्नु न।
तपाईँले के हेलचाल भन्नुभएको छ?
अरे मैले हिजै यहाँ पठाएको थिएँ, तपाईँहरू हिजो कोही पनि थिएन, तर म अब अहिले पछि रोक्नु यसरी गर्छ नि त थाहा।
यहाँ यिनीहरू साथी छन्, त्यो ट्युसन पनि जान्थे, स्कुल पनि जान्थे, स्कुल गएन कसले त्यही धम्की देखायो?
कसले देखायो त्यसलाई धम्की?
कसले धम्की देखायो?
कसले देखायो भन्नु त? नै घर को आयो?
कसले देखाएको थियो?
को आयो त घर?
त्यो डरले भागे।
नै घर को आयो भन्नु न पहिला।
अब पत्ता को आएको थियो?
को आयो त घर?
पनि थिएन, म त
पारीकोलाई बोलाउनु न छिटो, उहाँले चाहिँ
फाल्तु कुरा गर्नुहुन्छ यार। मैले यो घरै चिनेको छैन, उहाँलाई सोधेँ घर कहाँनिर पर्छ भने यहाँले बाटो देखाउनु भयो। हामी 5-6 भाइ आएको
त्यहाँ बसिन, साथै बसी यिनीहरू
छौँ। 5-6 जना आएको थियौँ, यहाँ धम्काएको थियो तपाईँलाई।
भिडियो अन गर्नुमा नबोल्नु भनिरहेको छु तपाईँलाई।
तपाईँ नबोलिदिनु।
तपाईँले बोले जब तपाईँलाई यो जम्मा दिनु भयो समस्या त हामीलाई भयो नि, तपाईँलाई त केही छैन।
तपाईँको छोरी हामी जिम्मा लाउँ यार।
ठिकै गर्नु।
मेरो छोरी होइन भन्नु।
हो, त्यही भएर खोज्नुहोस् भने
तपाईँले छोडिदिनु भयो।
तपाईँ जसरी जिम्मा लिनुभयो अहिले त्यसरी खोजिदिएको भए अहिले हाम्रो हुन्थ्यो नि।
मेरो छोराको सन्तानको होइन भन्नुहोस्, छोराकी त जोइ।
खोल्नु कतै
ओ दिदी आन्टी आउनु त तपाईँ।
आज भनेर लुकाउँछ नि यार, इज्जत छैन तिमीहरूको।
भयो तपाईँ नबोल्नुहोस्, तपाईँहरू त हामी किचकिच होइन, तपाईँलाई किचकिच होइन, हामी जाँदै गर्छौँ।
ए नानी तपाईँले उही दिन अनि यहाँकी लक्ष्मी पर नानी छोरी लक्ष्मी यिनलाई उहाँ जाँदा देख्यौ?
सुन्नुहोस्, कहाँनिर देख्यो?
त्यहाँबाट अनि कोन भनिकन हामी दुई माझी मान्छेले हेऱ्यौँ।
माइजू एउटा त लक्ष्मी हो, अर्को के केटी पछाडि अनि बाजे हुन् भनेर भन्यो।
यहाँले भन्नुभयो,
नानीकी छोरी न पठाउन गए,
पठाउन गए कि के गर्न गयो, जान देख्यौँ है
छोडिदेऊ।
तिनजना सुन्नु न, तिनजना चाहिँ को को? तिनजना चाहिँ को को? तिनजना को को?
एउटा फुपूको छोरी,
एउटा फुपूको छोरी, एउटा उहाँ, एउटा अर्को को?
फुपूकी छोरी, अनि
लक्ष्मी त चिन्नु भएको रहेछ तपाईँले, चिन्नु भएन?
लक्ष्मी नचिन्यो।
अनि उहाँले त घरे नातिनी भन्नुहुन्छ त, फेरि अर्को घरे नातिनी लक्ष्मी।
दुई
तिनजना गयो भने त्यही त हो नि।
ए उहाँ त्यो नयाँ चिन्नु भएन?
तपाईँ घर हुनुहुन्थ्यो। अब सब कुरा होइन, त्यहाँ कहाँ जानु? तपाईँ कहाँ जानु? लक्ष्मी कहाँ हो?
एउटालाई चिनेन
तिनजना
को त?
हामीले देख्यौँ, तिनजना गएको देख्यौँ।
एउटा घरको नाति।
तपाईँ नढाड्नुहोस् बुवा, हेर्नुहोस् तपाईँको आँखाले गलत बोलिरहेको छ, नढाड्नुहोस्। कहाँ पुर्याउनु भएको छ त्यो ठाउँ हामी पुग्छौँ। हेर्नुहोस् भोलि थाहा भयो भने,
मेरो कुरा सुन्नुहोस् न, तपाईँले घेरा हालिसक्नुभयो, हामीले खोजेर ल्याएसम्म तपाईँको जुम्मा दिने हो भन्दैछौँ।
हेर्नुहोस् अब उहाँले चाहिँ अर्को नातिनीको पनि नाम चाहिँ लक्ष्मी भन्नु, लक्ष्मी तपाईँ चिन्नु भएन? चिन्नु भएन तपाईँले?
लक्ष्मीलाई त चिन्यौँ।
यहाँको उहाँको छोरी
यहाँकोलाई चिन्नुभयो कि नै? यहाँबाट जोगा त्यो भागेकोलाई चिन्नुभयो?
यहाँको चिन्यौँ त।
पक्का?
यहाँ नानीको छोरीलाई त चिन्यौँ, हामी किन नचिन्ने? चिन्यौँ हामीले।
उहाँले अरूलाई कसलाई लिएर गएको थियो भन्नुहुन्छ? उहाँले
अर्कोलाई चिन्नुभयो?
अर्कोलाई चिनेनौँ कि एउटालाई चिनेनौँ हामीले।
एउटा छोरीकी छोरी, एउटा छोराको छोरी, दुईटीकै नाम लक्ष्मी हो। जो गलत गरिराखेको छ नि बाउसँग त्यसको नाम पनि लक्ष्मी, अर्को पनि लक्ष्मी, दुईटै। अनि यहाँ तिनजना हिँडिराख्नु भएको थियो भने उहाँले यो भन्नुभएको छ। यही हो, हामी तिनजना गथ्यौँ भनेर भन्नुभयो।
तिनजना हिँडिरहेको थियो भन्नाले
अहिले भन्नुभयो।
मलाई थाहा छैन
त्यहाँबाट कहाँ गयो?
हो भन्नुभयो?
हामी तिनजना गथ्यौँ भन्नुभयो।
सम्झना गया, म यता फर्किएँ।
सम्झना भन्नाले उहाँकी छोरी पनि सम्झना जानुभयो? उहाँकी छोरी पनि
सम्झनासँग पुर्याउन जानु बारेको थियो नि दुईटीलाई।
उहाँकी छोरी पनि तपाईँसँग जानुभयो?
यहाँको छोरीलाई चिन्यौँ, एउटा यहाँलाई, एउटालाई चिनेनौँ, तिनजना जानुभयो।
भनेपछि नयाँ आएकोलाई चिन्नु भएन?
नयाँ आएको को हामीले
कस्तो कुरा गर्नुहुन्छ? उहाँकी छोरीलाई भन्दै हुनुहुन्छ उहाँ चाहिँ।
होइन
होइन, कि छोरी
कसकी?
उयो हो के?
कसकी छोरी?
छोरीकी छोरी।
अर्को अर्को को? अर्को को?
अर्कै थिएन,
दुईजना मात्रै हुनुहुन्थ्यो। अन्त सुन्नुभयो त नि।
तपाईँहरूले के गर्नुभयो?
हामीले
पुरा बुझ्नुहोस्।
तपाईँले चिन्नुभयो?
यहाँले देखेको एउटा यहाँको छोराको छोरी, एउटा छोरीकी छोरी हो, अनि एउटा यहाँ तिनजनालाई लगेर सम्झनासम्म लगेर छोरे भन्नुभयो।
तपाईँ पुरै बुझ्नुहुन्न भने तपाईँ उहाँले भन्दै हुनुहुन्छ कि छोराको छोरी भने अर्को छोराको छोरी भन्दै हुनुहुन्छ। तपाईँले
एक छोरीकी छोरी, एक छोराको छोरी।
उहाँकै छोरी, उहाँ अघिदेखि होइन भन्नु हो भन्नुहुन्छ त नि।
त्यही भन्दै हुनुहुन्छ क्या? अहिले हो भन्नुभएको
हो। कहाँ पुर्याउनु, कहाँसम्म पुर्याउनु भयो?
यो सान्या गरेर कुनातिर घर छ त, त्यहाँसम्म कहाँ त्यहाँबाट तिनीहरू चोकमा गइन्।
घरबाट भगाउनु नै भयो।
घरबाट भगाएको
कहाँ पठाउनु भएको?
सामान ल्याउनु
तपाईँले चिन्नुभयो नि, त्यही भएर उहाँ भन्नुभयो नि त।
अनि आमा
हल्ला गरेर तिनीहरू भागे।
त्यो दिन टाइममै आउनु भएन तपाईँ। त्यो दिन कहाँ के के गर्दै थियो भन्नुभयो? ठिक छ, त्यहाँ हुनुहुन्थ्यो।
छोरीलाई चिन्नु भएन?
छोरीको छोरीलाई चिनेन।
सुन्नु सुन्नु सुन्नु, अब त्यो दिन बुवा टाइममा आउनुभयो होइन? आमाले भन्दै हुनुहुन्छ कि हिजो बेलुकादेखि आएको छैन भनेर हामीलाई बकाइदा रूपमा भन्नुभएको छ।
आइन आइन, तपाईँ को कसम खुवाउनुहुन्छ? आइन।
अरे उहाँले त लिनुभयो त, हामी कहाँबाट
इन्टलमा आयो, इन्टलमा यिनी घर पनि थिएनन्, नास्ता बनाइन्, खाइन् दुईटीले। म मिटिङमा गएँ।
तपाईँहरूलाई म के भनेर सम्झाउँ कि हजुर बा हजुर आमा सम्मान भनेर यति रिस्पेक्ट गर्दा पुगेन तपाईँहरूलाई?
हजुरलाई मैले अघिल्लो दिन
यसो गरौँ, अब केही नगरौँ। अब यो हामीसँग जति रेकर्ड हुन्थ्यो भइहाल्यो, यही लिएर पुलिसलाई बुझाइदियो भइहाल्छ। उहाँले पुर्याएको भन्ने सही छ नि?
सही कुरा गर्नु।
उहाँले पुर्याएको भन्ने सम्झनासम्म लिएर छोड्या होइन? कहाँसम्म पुर्याउनु भयो तपाईँ?
सतकबल गर्ने
सम्झनासम्म भन्नुभएको छ। कहाँसम्म?
यो साँझ
यहाँ बाटोदेखि उता जानु भएको छैन, पुर्याएको
आखिर पठाउनु भयो उहाँले।
मैले पठाइन।
कहाँ गयो भन्नु भएन
उनीहरूले यो ठाउँ जान्छ भन्नु
मतलब नराख्नु न, उहाँको छोरीको छोरी गएको छ त साथमा उहाँलाई
के भन्नुभएको छ? म यो ठाउँ जान्छु भनेर उहाँ गयो।
यस्तो अप्रिय घटना लुगाउने मान्छे पनि जागिन्छ। थाहा छ नि तपाईँलाई?
कुरा सुन्नुहोस्
नै म नै जागिन्छ, बुझ्नु पनि।
जहाँबाट गए पनि खोज्ने कर्तव्य हाम्रो हो, तपाईँले तातिएर हुँदैन। खोज्ने हामी हो।
बुवा हे भगवान्, तपाईँले खोज्ने कर्तव्य तपाईँले ल्याइदिनु न, ल्याइदिनु न।
खोज्दैछौँ।
कहिले ल्याउनुहुन्छ?
कति दिन लाग्छ खोजिकन ल्याउँछ।
सुन्नु न, सुन्नु न, सुन्नु। अब सुन्नुहोस्, म तपाईँलाई केही भन्दिनँ।
तपाईँलाई अर्को कुरा पनि विश्वास लाग्दैन, अहिले कुरा बदलिएको छ नि हिजोको भन्दा। उहाँको कुरा उहाँलाई थाहै थिएन, उहाँ कहाँ हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ पठाएर आए पनि भन्नुभयो।
कन्ट्याक्ट भयो के उहाँसँग?
वाहियात कुरा हो।
तपाईँले यस्तोसम्म नराख्नु तपाईँ त एउटा कसैको आमा पनि हुनुहुन्छ।
गएको छैन।
तपाईँले एउटा उहाँको, एउटा तपाईँको छोरी उहाँको छोरी होइन, उहाँको छोरी तपाईँको छोरी होइन, मेरो छोरी तपाईँको छोरी होइन। तपाईँ किन यति झुट बोलिरहनु भएको छ? तपाईँले के के भन्नु छ मलाई केही थाहा छैन भाइ। हे भगवान्, उहाँ त बुढाबुढीले लुकाउनु खोज्न, तपाईँ त सही बोलिदिनुहोस् दिदी।
थाहा थिएन कि उहाँसँग रेकर्ड छ भन्ने कुरा थाहा थिएन। मैले त्यो दिन भन्दा पनि
रेकर्ड भने चाहिँ के हो दिदी?
अब यहाँहरूको बिचमा के के भयो, के कुराकानी भयो, के के गरे यिनीहरूले, सबै कुरा उहाँसँग रेकर्ड रहेछ। मलाई थाहा भएन। मैले त्यस दिन साफ कुरा गरिदिएँ, मेरो बुढालाई केही पनि थाहा छैन। त्यस पछाडि हिजो कि अस्ति कहिले कुरा भयो, मलाई डर लाग्यो।
ठिक छ, रेकर्ड सुन्नु न, सुन्नु न, रेकर्ड भए पनि सुन्नु न, रेकर्ड भए पनि नाङ्गो फोटो त उहाँसँग छ, बाबु छोरीको थियो, तर अरू रेकर्ड कुनै होला उहाँसँग, होला कुनै होइन। उहाँहरूले पनि केही गलतै गर्नुभयो होला, म मान्छु त्यो कुरा। तर तपाईँले घरबाटै बुवाले किन तपाईँहरू किन बाहिर पठाउनु भयो भन्ने कुरा हो कि?
जान्छ भन्ने हुन्छ।
म घर पनि थिएन, हामी
पुर्याउन त जानु भएको छ त तपाईँ बगाइदा।
खल्लामा काम गर्ने
पुर्याउन त जानु भएको छ, कहाँ जाँदै
गएको छैन,
पुर्याउन चाहिँ जानु भएको छ।
बोल्नु पाइँदैन।
त्यहाँसम्म जानु भएको छ नि पठाउन आएको, तपाईँले पठाउन त जानुभयो नि।
कहाँसम्म भन्नु?
कहाँसम्म जानुभयो?
यहीँ यो घरदेखि पछाडिको घरमा त्यहाँसम्म म गएँ।
गल्ती गरे भन्दैमा सबैले गल्ती गर्छ भन्ने छैन।
सुन्नु दिदी,
कसले लुकाए? तपाईँले देख्नु भएको छ?
दिदी सुन्नु,
लुकाए देख्नु भएको छ तपाईँले आँखाले?
दिदी सुन्नु, दिदी सुन्नु, तपाईँले लुकाउनु भएको छैन हो, तर बुवा लुकाउनु भएको छ, म ठोकेर भन्न सक्छु।
थाहा छैन, हामी घर थिएन।
बुवा लुकाइरहनु भएको छ, म ठोकेर भन्न सक्छु।
खास कुरा उनीहरू पुर्याउनु गएका हुन् ल।
पुर्याउनु सुन्नु सुन्नु,
नभन्नुहोस्, म हिँड्नुहोस्, म भोलि बिहानै मेरो बहिनीको घर लग्छु तपाईँलाई। होइन भने तपाईँ धेरै व्रत नबोल्नुहोस्, नहुने नहुने आरोप हामीलाई लगाउनु पाइँदैन, थाहा पाउनुभयो?
होला होला, हामीलाई यो तपाईँले भने होइन।
आँखाले देखेपछि भन्न पाइन्छ।
तिमी केही छैन भने तिमी चुप्प
किन भन्नुहुन्छ त? उहाँले लगेर गयो भने हामी बुढाबुढीलाई
चुप्प लागेर बस।
प्रत्यक्ष जाने नजाने सबै कुरा स्पष्ट भइसक्यो। यहाँबाट गएको कुरा देख्नुभयो, उहाँले लिए भन्ने सक्नुभयो, किन चाहियो?
दुईजना गएर पुर्याए पछिको कुरा हो कि तपाईँ बुझ्नुहोस् न, तपाईँ
बाहिर यो ठाउँ आउनु पर्ने ठेगाना भएन कि त्यो सामान ल्याउन जान्छ यो हजुरको सानो त्यहाँसम्म गएर पानी खानु यताबाट तिन दुईटा उता गयो।
तपाईँ किन भन्नुहुन्छ त्यो तिमीहरूको दुईजना पुर्याउन, यिनीहरू गाउँ पुर्याउन भने
थाहा छैन, कन्ट्याक्ट भयो, हलानु भयो, फलानु भयो भन्ने कुरा।
त्यो पछि रेकर्डको बारेमा थाहा भएन, पहिला थाहा भएन कि
लक्ष्मी घरै थिए, यिनीहरू गए। सुन्नुहोस्, लक्ष्मी घरै थिए, यिनीहरू गए हुन्।
थाहा पाउनु भएको छ भने तपाईँले भने तर अरूलाई जसलाई पाए त्यसलाई
आइहेर दुई दिनको यो आए, हिजो के भयो भने पुलिस आयो।
तपाईँलाई थाहा छैन भने नबोलिदिनुहोस्।
त्यो त मलाई पनि
हेर्न सुन्नु बाबु, हिजो पुलिस आयो, म तपाईँको भित्र गएको भर्खर पानी खान लागेको पुलिस आयो यताबाट।
कति पैसा
तपाईँकी
आउनु के भन्यो भनेपछि जुम्ने महिला घरको भने मैले म नातिनी
तपाईँकी तपाईँकी
सुन्नुहोस्, यता सुनिदिनुहोस्, यता सुन्नुहोस् न मेरो कुरा। पछि मैले भनेको आज 10 बजे बोलाएको कान्छा छोरा वहाँबाट फोन के गर्यो भनेपछि कान्छा छोरा मसँग छ, म आफै जान्छु, आज हल्ला नगर्नु, आज म जान्छु भनेर म रोकेँ।
तपाईँलाई घुस दिन लागि त्यो केही होइन।
डराउनु पर्दैन।
तपाईँले भन्नुभयो
मैले त्यो दिन हाम्रो
समय लाग्ला।
जानै नदिने भनेको थिएँ मैले, लक्ष्मी जान्न भन्छ।
यस्ता अपराधीलाई त सिधै काटिदिए भए आनन्दै हुन्थ्यो कि यसका दुई बाउ
पाइ नपाएको हेर नि, हामी न घर जाति भेटा जाऊ
दुनियाँभरिको टेन्सन र दुनियाँभरिको
झगडा होइन, घरभित्र पनि होइन।
भन्नेले भनेको छ,
तपाईँले जे कुरा त्यो सत्य बोलिदिनु त पर्यो बाबा। तपाईँले यार आँखाले पठाउनु भएको छ, आफै हातमा स्वयं यहाँबाट घरबाट निक्लिएको छ, त्यो कुरा पनि लुकाउनु छिपाउनु खोज्नुहुन्छ, तपाईँहरू गल्ती हुनुहुन्न।
उहाँहरूलाई त आँखामा छारा हाल्नुभयो होला, हामीलाई
घुमाउनु भयो नि त।
उहाँलाई लैजानु, उहाँले झिकाउनुहुन्छ, लैजानु जानु। तपाईँलाई थाहा छ थाहा छ भने तपाईँ जानु, त्यसलाई समातिकन ल्याउनु।
आउँछन् के सबै चिन्ता नगर्नु,
ऐना कसले हेर्दछ र आफ्नो गल्तीको ऐना कसैले
तपाईँले मलाई पनि नचाहिने शब्द बोल्नु भएको छ, मैले पनि थाहा पाएको छु।
कहिले नचाहे शब्द कहिले तिमीहरूलाई त म चिन्दै चिन्दैन को हो तिमी।
बोल्नु भएको छ तपाईँले, म भनौला। भनौला, रोक्नु। म पनि चिन्दिनँ तपाईँलाई, तपाईँ को हुनुहुन्छ त?
हो किन नचिन्ने भएपछि किन बोलाउनु तपाईँहरू?
किन बोल्नुहुन्छ त?
मलाई थाहा भइदियो भने मैले त उहाँ दिल्ली छोडिआएको थिएँ, तपाईँले ल्याइथिएँ किन? उहाँ छोडी ल्याइआउनु पर्ने। मैले तेरो जन्ममा छोडिआएको थिएँ, मैले ल्याइन थिएँ।
बाबु ल्याइदिएँ, म मर्न
सब बिगार्ने।
भनिनँ मैले। हे तारा धेरै झुट्टा आरोप नलगा, मैले भनिदिएँ झुट्टा आरोप नलगा। मैले ल्याइदिएँ भने जहाँ तेरी छोरीले बस अड्डामा म मर्न लागे बड्डिन छोडी र गए यो तेरी छोरी।
छोरी लगेर यहाँबाट को गयो इन्डिया?
किन
यसले लगेर गयो इन्डिया?
त्यसको चालचलन ठिक थिएन भने यहाँले किन चुप लागिन बस्नुभयो सम्म? 2-3 महिना त तपाईँले बस्नुभयो गरे।
उहाँसित कुरा म गर्छु।
तपाईँले त्यही म जस्ती भए तपाईँले
मेरा सुमारमा गयो। नाइ, मैसित गएको थिएँ भने त्यसले सल्लाहको मैसित आइजानु पर्ने।
जबसम्म
हाम्रै छोरी मात्रै किन भन्नुहुन्छ? यहाँकी छोरी होइनन् भने किन लड्नु भएको छ त यहाँ?
किन
यहाँकी छोरी होइन, हाम्रै मात्रै हो भने किन लड्नु भएको छ त यहाँ?
गाउँघर पडोसी पनि लड्छ यस्तो कुरामा त, नराम्रो कुरामा त।
सुन्नुहोस्, अब के गर्नुहोस् भने उहाँ आमा सबैभन्दा जान्ने बुझ्ने अलिक बढी त भन्नु रहेछ। उहाँ चाहिँ घामले बुढिनु भयो कि बैसले बुढिनु मलाई थाहा भएन होइन।
अनि आमैको त देख्नु होला तपाईँ, धेरै जानकारी सरकारी मालुम खानु भइहाल्छ। आमैको देख्नु भएको छ, उसको देख्नु भएको छैन। हामीले मात्रै गल्ती ठहराउनु भएको छ।
उनीहरू बोलेको छ त्यही अनुसार आफूले गर्ने हो, नबोल्नु, चुप लाग्नु।
सुन्नुहोस्, कानुनले गर्ने जे गर्छ हामीले गर्ने
हो, कानुनले गर्ने हो। जाऊ वहीँ जाऊ खोजेर ल्याऊ हुल भित्र।
त्यसलाई भेटाएँ भने पनि बरु मै जाने, त्यसलाई मैले जाने हौँ, मैले भेटाउँ मात्रै।
अनि
मान्छे मर्न लाग्यो भने
हाम्रो पनि इज्जत छ कि यिनीहरूले गर्दा अहिले हाम्रो दुनियाँ खोलिया छ।
साँझ बिहान रोटी खायो हरन हरन
अनि तपाईँहरू कट्किन्छन् कि मजाले सल्लाह दिन्छन् त? सबै मिलेर खोजौँ भनेर भन्नुभयो तपाईँहरूले।
मान्छे मिलाउनु कुरा भन्ने होइन क्या, यस्तो देखाएको छैन, उस्तो देखाएको छैन, थाहा छैन भन्दा
पाउनु एकछिन पाउनु त, पाउनु न।
तपाईँ चुप्प लाग्नु त।
सुन्नु न, सुन्नु न, हामीले चाहेको केही थिएन है यहाँ आएर। आज हामीले अपेक्षा के गरेको थियौँ, सबै मिलेर खोजौँ त छोरी कहाँ छ भनेर भन्नुभयो तपाईँले? आमा तपाईँले भन्नुभयो?
न तपाईँ दिदीले भन्नुभयो,
खोजौँ त भने आफू बिमारी हौँ, खोजौँ त भने हौँ।
हामीले त भनिदियो, मैले त भने हौ भाइ, हामी सक्दैनौँ खोज्न त्यसलाई
सबै मिलेर खोज्यौँ भन्नुभयो, उहाँले
ल
भने हौ कि होइन?
म भोलिसम्म ल्याउँछु भन्नुभएको छ उहाँले।
लगेर राखेको मान्छे
उहाँको कुरा उहाँले थाहा पाउनु।
ठिक छ।
आनन्द छ, ढुक्क छ, देखाएको पनि छँदैछ।
अब सबै त्यो भन्ने भए त आमा पड्किनुहुन्छ, बुवाको ताल देखिसक्नुभयो,
अघिल्लो दिन त्यो स्कुल गयो, उहाँले सोध्नुभयो, पछिल्लो दिन यिनीहरू
सुरु
सबै घरको कुरा उठाइसक्यो।
आइकन झल्काइदियो, त्यो आइपुगेन।
सुरु स्कुल जाने थियो होइन निरुता भन् त, त्यो स्कुल जान्थे कि जान्न थिए?
अब कसलाई के भन्नु आफै भन्नु त, तपाईँ कसलाई के भन्नु आफै भन्नु त।
स्कुल जान्थ्यो, पछिल्लो यिनीहरूले
सल्लाहले होइन र काम गर्ने कहाँ
सल्लाहले हो।
झल्काइदिएर भागे।
हुन्छ खोज्यौँ, तपाईँलाई थाहा छैन होइन, तपाईँलाई थाहा छैन होइन, उहाँलाई त थाहा छ नि त। थाहा भएको त यसो गरौँ भन्ने तपाईँलाई फेरि टेन्सन भएन, बच्चा बच्ची छन् नि, कति टेन्सन छ, के प्रभाव पर्छ, अनि उहाँहरूको कारणले यो सब भएन, त्यही भएर म
केही गल्ती भयो हुन्थ्यो कि हुँदैन थियो?
तपाईँले गल्ती गर्नु,
तबै पनि हेर, मैले लैगएँ थिएँ,
तपाईँले वहीँ छोडेर किन आउनुभयो त? लिएर आउनुलाई
मैले बस अड्डासम्म ल्याएँ, बस अड्डासम्म ल्याएँ।
उहाँबाट भाग्यो। हजुरको आज बोलाएका हुन्, आज चाहिँ छोराले भने म साँझ पुग्छु, भोलि बिहान म आफै जान्छु।
दुईटा पुलिस आया दुईटा आएर असै उहाँ गरिगयो, अर्को पुलिस आयो यहाँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
एकचोटि के कुरा गर्थ्यो, म यहाँ थिइनँ, ऊ पारी थिएँ।
तपाईँहरूले चाहिँ
यिनीहरूले के भन्यो, फेरि फर्केर गयो भने त्यो भदै पनि त्यही थियो, गयो फेरि फिर्ता आयो।
आमा आमा ठिक छ, तपाईँ अलि बढी बोल्नुहुन्न त, त्यस्तो बोल्नुहुन्न त्यसरी
मान्छे बोल्ने कारण एक त बिमारी मान्छे
होइन, तपाईँले नै
मान्छे बेडमा सुत्छ यसरी बोल्दैन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
भाइ तपाईँ बिस्तारै बोल्नु, बिरामी हुनुहुन्छ।
बिरामीको कुरा होइन, म बिरामीलाई पीडा दिन आएको हो र उहाँ त हामीलाई तत्त्व मान्छे को होस् को होस् भन्नुहुन्छ।
आउने बित्तिकै यिनीहरू त राति आएर हामीलाई काट्ने पनि उनीहरू आइरहेको छन्, काट्न
सब बोलेको रेकर्ड छ हामीलाई। सुन्नुहोस्, अब तपाईँ के भन्नुहोस् भने उहाँहरू भन्दा पनि
छिटो आउनु, तपाईँको काम कति छ त्यहाँ भन्दाखेरि म नआत्त्यौ, तिमीहरू नडराऊ, म आउँछु आज साँझ या भोलि बिहान पुग्नुहुन्छ होइन? यति कुरा त सुनिदिनु पर्यो नि हाम्रो पनि। अहिले तपाईँहरूले भिडियो गराउनु भयो, मान्छे खेड्नु भयो, त्यो के काम लाग्यो त भन्नु त?
सुन्नु सुन्नु, तपाईँको श्रीमान, तपाईँ श्रीमान आएर फैसला हान्ने हो र?
फैसला नहाने पनि केही कुरा त होला नि।
उहाँ तपाईँहरू राख्न पाउनुहुन्छ भने हामीले पाउनुहुन्न भनेर तपाईँलाई प्रेसर दियौँ र तपाईँहरूको कुरा पनि अहिले रेकर्ड गर्ने हो भने तपाईँले यो छन् प्रमाण देखाइदिनुहोस् उहाँको, उहाँ गलत हुनुहुन्छ हामी अहिले खिचेर लान्छौँ, हामी त्यसमा कुनै दुविधा छैन, कुनै दुविधा छैन।
पाउँछौँ।
तपाईँ श्रीमान आएर सर यस्तो त भयो, तपाईँले किन उसको मात्रै कुरा सुन्नु भएको छ, हाम्रो पनि छ भने हामी तपाईँहरूको पक्षमा हामी एक ढिक्का पनि हामी पछि पर्दैनौँ।
हिजो पुलिसले पनि त्यही भन्यो,
एकछिन पनि हामी पछि पर्दैनौँ तपाईँले भन्नुभयो होइन। तर एउटा कुरा के मिस्टेक भने तपाईँलाई थाहा छैन, उहाँलाई त थाहा होला नि त, तपाईँको मनको कुरा उहाँलाई त थाहा छैन, उहाँको मनको कुरा तपाईँलाई थाहा छैन होइन।
त्यहाँबाट के खबर आयो भनेपछि हामीहरू म आउँदैछौँ, रिपोर्ट त्यसको रिपोर्ट पनि देखाउँछौँ, आफ्नो रिपोर्ट पनि देखाउँछौँ
उहाँले भन्नु पनि
त्यही सल्लाह भएर हजुरको मैले फेरि बिहान नम्बर थिएन, फेरि गुणपुर बिहान गएर हजुरको फोन गर्न पठाएँ। त्यो भाइकै हेर्नु खोज्दैछौँ त खोज्दैछौँ हजुर, नखोजिकन
एउटा कुरा मिस्टेक यस्तो एउटा कुरा एउटा मिस्टेक गर्नुभयो, के गर्नुभयो भने त्यो दिन परसम्म पुर्याउन गएको थियो नि बाबु भन्ने भए, परसम्म गएको थियो पुरा आमाले पनि त्यो दिन स्कुलबाट आएको थियो, यहाँ दिउँसो अघि आएको थियो, अघि अहिले तपाईँहरू आउनुभन्दा थोरै पहिला निस्क्यो भन्ने भए त के थियो त्यो कुरा?
तपाईँले हिजो कुरा बदल्नु भयो।
त्यो बेला होइन क्या, तपाईँको साँझ बेला हो,
साँझ कति बेला?
लगभग
आमाले अघिल्लो दिन आएको छैन, आमाले अघिल्लो दिन आएको छैन।
पछिल्ला दिन
त्यो दिन होइन भाग्या,
अघिल्लै दिन कुरा छ,
अघिल्ला दिन के भयो भने
अघिल्लो दिन भागिन, पछिल्लो दिन भागी।
हामी आएको दिनमै हो नि आखिरी त,
त्यही
दिन हो क्या? हो त्यसै दिन हो भन्नुभयो त, हो त्यसै दिन हो क्या कुरा, त्यही हो क्या, जताबाट पनि त्यही कुरा उहाँले भन्नुभयो।
अघिल्लो दिन
यहीले उहीँ गर्नुपर्ने के, उहाँ देखिपछि उहीँ गर्नुपर्ने।
तपाईँ थाहा थाहा घर ल्याएर लुकाउने अपराध
बाटा यतासम्म लगाइदियो
तरिका राख्न त तपाईँले भित्र हुल्ने त तपाईँहरू हो नि, कस्तो कुरा गर्नु?
उनले पठाए
अब बुद्धिया भयो त म किन गल्ती कराउँदै
कुइयाको मुढालाई चाहिँ कानमा हाल्ने काम नगर्नुहोस्, कुइयाको मुढालाई कुहिन दिनुहोस्, तपाईँले केही नगर्नुहोस्।